सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको आँसुहरू पोछ्नुहुनेछ। हाम्रो परमेश्वरले हाम्रो आँसुहरू देख्नुहुन्छ। हुनसक्छ तपाईको जीवनमा यस्तो परिस्थितिहरू होलान् जसको कारणले तपाई उदास हुनुहुन्छ, जसको लागि तपाईले लामो समयदेखि प्रार्थना गरिरहनु भएको छ। हुनसक्छ तपाईले आँसु बगाएर प्रार्थना गर्दै हुनुहुन्छ किनभने तपाई दुखित हुनुहुन्छ। त्यो परिस्थितिको कारण, त्यो समस्याको कारणले तपाईले आँसु बगाउनु भएको छ। र यो साँझको समयमा म तपाईलाई बताउन चाहन्छु, प्रिय विश्वासीहरू, निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनभने तपाईको परमेश्वर, मेरो परमेश्वरले हाम्रो आँसु पोछ्नुहुन्छ। उहाँले हाम्रो दुःखहरूलाई लिनुहुनेछ, हाम्रो समस्याहरूलाई हटाउनुहुनेछ। यदि हामी यर्मियाको 30 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि यर्मियाले एउटा यस्तो घटनाको कुरा गरिरहेका छन्। उनले त्यहाँ लेखेका छन्, तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाई छैन, तेरो सबै सहयोगीहरूले तँलाई बिर्सिसके, तिनीहरू तेरो केही वास्ता गर्दैनन्। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ यर्मियाले यस्तो घटनाको कुरा गरिरहेका छन् जब त्यहाँ चाहिँ उनको कुनै पनि सहयोगीहरू थिएनन्, उनलाई सहयोग गर्ने कोही पनि थिएनन्, उनको चोटहरू निको पार्ने कोही पनि थिएनन्, उनको जीवनमा जुन समस्या थियो त्यो समस्याको लागि लडिदिने कोही पनि थिएनन्। प्रिय विश्वासीहरू, हुनसक्छ तपाई आफ्नो जीवनमा यस्तै परिस्थितिबाट भएर गइरहनु भएको छ। निराश नहुनुहोस्, किनभने यदि हामी 17 पदमा हेऱ्यौँ भने त्यहाँ परमेश्वरले यसो भन्दै हुनुहुन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, परमेश्वरले हाम्रो आँसुहरू पोछ्नुहुन्छ मैले भनिरहेको छु। किनभने हामी देख्न सक्छौँ कि हाम्रो अवस्था जस्तो सुकै भए तापनि, कोही हाम्रो पक्षमा नभए तापनि, हामीलाई सबैले छोडे तापनि, परमप्रभुले आफ्नो वचनमा भन्नुभएको छ कि म तेरो आँसुहरू पोछ्नेछु, म तेरो घाउहरू निको पार्नेछु, म तेरो सँगमा हुनेछु। प्रिय विश्वासीहरू, तपाईको जीवनमा परिस्थिति फरक फरक होला। त हुनसक्छ तपाईको जीवनमा कति आत्मिकी घाउहरू होलान्, हुनसक्छ तपाईको कति शारीरिक घाउहरू होलान्। तपाईको चोट चाहे आत्मिकी होस्, चाहे भावनात्मक चोट होस्, चाहे शारीरिक चोट होस्, चाहे कुनै पनि समस्या होस्, परमेश्वरले तपाईको त्यो सबै कुराहरू लिनुहुनेछ। हाम्रो परमेश्वर हाम्रो आँसुहरू पोछ्ने परमेश्वर हुनुहुन्छ। तपाईको जीवनमा हुन सक्छ लामो समयदेखि प्रार्थना गर्नुभएको छ, कुनै सन्तान छैन, तपाईले आँसु बगाउनु भएको छ। यो साँझको समयमा म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको बिन्ती सुन्नुहुन्छ, तपाईको आँसु पोछ्नुहुन्छ। तपाईले हार नमान्नुहोस्, तर परमेश्वरमा प्रार्थना गरिरहनुहोस्। हुनसक्छ लामो समयदेखि तपाई रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईको आँसु परमेश्वरले देख्नु भएको छ, तपाईको रोग परमेश्वरले निको पार्नुहुनेछ। अरू कुनै पनि समस्या तपाईको जीवनमा छ जसको कारणले तपाई आँसु बगाउँदै हुनुहुन्छ, परमेश्वरले त्यो तपाईको आँसु देख्नु भएको छ। देख्नु मात्रै भएको छैन, म तपाईलाई बताउन चाहन्छु तपाईको आँसु पोछ्नुहुनेछ। कतिजना चिन्तित हुनुहुन्छ आफ्नो छोराछोरीको लागि, आफ्नो छोराछोरीको लागि आँसु बगाउँदै हुनुहुन्छ, निराश हुनुहुन्छ। तपाईले हार नमान्नुहोस्, परमेश्वरको अगाडि आँसु बगाउनु भएको छ र परमेश्वरले त्यो देख्नुहुन्छ। तपाईको आँसु परमेश्वरले पोछ्नुहुनेछ। हामी देख्न सक्छौँ बाइबलमा हन्नाको बारेमा। हन्नाको जीवनमा यस्तो समस्या थियो, हन्नाको जीवनमा ठुलो अभाव थियो, जसको कारणले हन्ना चिन्तित थिइन्। उनलाई घरमा धेरै सतावट थियो, उनको जीवनमा खालीपन थियो, जसको कारणले हन्ना उदास थिइन्। हन्नाको कुनै सन्तान थिएन, हन्नाको जीवनमा खुसी थिएन, उनले सन्तान चाहन्थिन्। त्यसको लागि लामो समयदेखि उनले आँसु बगाइरहेकी थिइन्। बाइबलमा बताउँछ उनका आँसु परमेश्वरले देख्नुभयो। प्रिय विश्वासीहरू, हन्नाको आँसु परमेश्वरले देख्नुभयो। हन्नाको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो। उनलाई सन्तानको खाँचो थियो, उनको जीवनमा कुनै सन्तान थिएन। परमेश्वरले उनलाई छोरा दिनुभयो र परमेश्वरले उनको आँसु पोछ्नुभयो। यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा आँसु बगाउने कारण जुनसुकै भए तापनि परमेश्वरले त्यो आँसु पोछ्नुहुन्छ। हाम्रो परमेश्वरले त्यो आँसु पोछ्न सक्नुहुन्छ। त्यो आँसु कसरी पोछ्नुहुन्छ? तपाईँले प्रार्थना गरेको, तपाईँले आँसु बगाएको कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। परमेश्वरका जनहरू, तपाईँले यस्तो परमेश्वरको पछि लाग्नु भएको छ, यस्तो परमेश्वरको हामी सेवा गर्छौँ जुन परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो खाँचोहरू बुझ्नुहुन्छ, हाम्रो आँसुहरू पोछ्नुहुन्छ। हामी बाइबलमा देख्न सक्छौँ अय्यूबको बारेमा। अय्यूबको जीवनमा धेरै दुःख, कष्ट, सतावटहरू थियो। अय्यूबलाई शैतानले परीक्षा गर्यो। अय्यूबले सबै कुरा गुमाए। अय्यूबको जीवनबाट सबै कुरा सिद्धियो। उनको जीवनको यो दुःख, उनको जीवनको यो आँसु परमेश्वरले देख्नुभयो, परमेश्वरले पोछ्नुभयो। त्यो समस्या केही समयको लागि थियो, त्यसपछि परमेश्वरले उनलाई दोब्बर आशिष दिनुभयो। परमेश्वरले उनको सबै दुःखहरू लिनुभयो। जे पनि कुरा उनले गुमाएका थिए त्यो कुरा उनले फिर्ता पाएका छन्। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा कुन कुराको लागि आँसु बगाउँदै हुनुहुन्छ? कुन कुराको लागि तपाईँ चिन्तित हुनुहुन्छ? यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर त्यो आँसु पोछ्ने परमेश्वर हुनुहुन्छ। तर धेरै पटक हामी हाम्रो आँसुलाई गलत ठाउँमा बगाउँछौँ। हेर्नुहोस्, जब तपाईँले यो तपाईँको दुःख अरू कहाँ लग्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर आउन सक्दैन, तपाईँको समस्याहरू दूर हुन सक्दैन, तपाईँको समस्याको समाधान हुन सक्दैन। तर जब तपाईँले त्यो तपाईँको समस्या, तपाईँको खाँचो, तपाईँको दुःख, आँसु बगाउने जे पनि कारण छ त्यो परमेश्वरको अगाडि ल्याउनुहुन्छ। जब तपाईँले उहाँको अगाडि ल्याउनुहुन्छ, परमेश्वरले देख्नुहुन्छ र परमेश्वरले तपाईँको आँसु पोछ्नुहुनेछ, तपाईँलाई फेरि आनन्द दिनुहुनेछ। प्रिय विश्वासीहरू, चिन्तित नहुनुहोस्, उदास नहुनुहोस्, दुखित नहुनुहोस्, तर खुसी हुनुहोस्। यो समस्याको बीचमा तपाईँले आँसु जुन बगाउँदै हुनुहुन्छ त्यसको उत्तर परमेश्वरले ल्याउँदै हुनुहुन्छ। धेरैजना व्यक्तिहरूले हामीलाई गवाई पठाउनुहुन्छ कसरी परमेश्वरले उहाँहरूको जीवनको समस्याहरू ठिक गर्नुभएको छ। धेरैजनाले धेरै आँसु बगाएर प्रार्थना गर्नुभएको थियो। धेरैजनाको उत्तर र आँसु परमेश्वरले पोछ्नु भएको छ र धेरैको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको छ। म आशा गर्दछु जब तपाईँ यो वचन सुन्दै हुनुहुन्छ तपाईँले विश्वास गर्नुहोस् कि तपाईँको आँसु परमेश्वरले देख्नु भएको छ र देख्नु मात्रै भएको छैन, तपाईँको आँसु परमेश्वरले पोछ्नुहुनेछ। म विश्वास गर्छु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो आँसु परमेश्वरले पोछ्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
धन्य मान्नेछु, सदा म धन्य मान्नेछु। तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। आफ्नो हात स्वर्गतिर उठाउनुहोस्। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, प्रार्थनामा अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामी सँगै भएर प्रार्थना गर्नुहोस्। परमप्रभु परमेश्वर, तपाईँ दयालु, अति कृपालु अनि शक्तिशाली परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र हामी तपाईँको नजिक आउँदछौँ। प्रभु यीशु ख्रीष्ट, यतिखेर हामी प्रार्थना गर्छौँ हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति र जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, परमेश्वर तपाईँले उहाँहरूको जीवनमा भएको हरेक समस्याहरूलाई लिनुभएको होस्। पिता, जसको पनि जीवनमा शरीरमा समस्या छ, यतिखेर टाउकोमा जसको पनि समस्या छ, टाउकोका रोगहरू, चिन्ताहरू, फिक्रीहरू परमप्रभु तपाईँले छुनुहोस्। टाउकोमा भएका रोग, माइग्रेन, इपिलेप्सी, अटिजम, न्युरोलोजिकल समस्याहरू परमप्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस्। पिता, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। ब्रेन ट्युमर, ब्रेन हेमरेज, परमप्रभु यतिखेर तपाईँको चङ्गाईको छुटकाराले प्रभु तपाईँले पुरै निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, जसको पनि जीवनमा मानसिक समस्या छ, एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्। विचारबाट आउने सबै नकारात्मक सोचहरू, नकारात्मक विचारहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु यतिखेर आँखा, नाक, मुख, घाँटीमा समस्या हुने व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु टन्सिलाइटिस, फेरेन्जाइटिस, ल्यारेन्जाइटिस, इसोफेगसमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। यतिखेर नसा, हड्डी, जोर्नी, rheumatoid arthritis, uric acid, blood pressure, thyroid, सबै हर्मोनल इस्युजहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। युटेरसमा समस्या छ, कोख बाँझो छ, परमप्रभु ब्लड सुगरको समस्या छ, पाठेघरमा क्यान्सर छ, सिस्ट छ, परमप्रभु तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। हरेक गरेका औषधि उपचारमा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ परमेश्वर, जसले पनि प्रभु यतिखेर प्रार्थना गर्नुभएको छ पिता, घर घडेरीको लागि ख्रीष्ट येशू आर्थिक बन्धनमा हुनुहुन्छ, प्रभु तपाईँको छुटकारा दिनुहोस्। नयाँ व्यापारहरू सुरु गर्नुभएको छ, व्यापार सुरु गर्ने सोचमा हुनुहुन्छ, व्यापारमा घाटा छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, हरेक कुरा आर्थिक कुरामा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु जसलाई पनि एलर्जीको समस्या छ, यतिखेर छालामा भएका एलर्जीहरू, औ प्रभु इम्युनोलोजिकल छालामा स्किनमा इस्युजहरू हुने कुराहरू, ती सबै कुराहरूलाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। एलर्जीका समस्या, हाइपर सेन्सिटिभिटी, यतिखेर प्रार्थना गर्छु psoriasis, eczema, seborrheic dermatitis, atopic dermatitis जति पनि छ, जे पनि रोगहरू छ प्रभु तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। ती छालामा भएका समस्याहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात लगाएर छुटकारा दिनुहोस्। प्रार्थना गर्छौँ मुटुमा भएका समस्याहरू, फोक्सोमा भएका समस्या, लिभर, किडनी डिजिजहरू जति पनि छन् प्रभु येशू ख्रीष्ट तपाईँले छुनुहोस्। पाइल्स, डाइजेस्टिभ सिस्टमका समस्याहरू, ग्यास्ट्राइटिस जति पनि समस्या छ प्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जसको पनि सम्बन्धमा गाह्रो छ, अप्ठ्यारो छ, सम्बन्ध राम्रो छैन, छोराछोरी, बुवा आमा, श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, प्रभु तपाईँले छुनुहोस्। कोख बाँझाहरू भएकोलाई परमप्रभु त्यो कोखलाई छोएर तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। चङ्गाइ दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ ख्रिस्ट येशूको चङ्गाइ पठाउनुहोस्। किडनी स्टोनका समस्याहरू औ गल ब्लाडरमा हुने स्टोनका समस्याहरूलाई तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइ दिनुहोस् भनी म प्रार्थना गर्छु। जसको पनि जीवनमा अन्धकारको शक्ति, दुष्ट आत्मा औ विभिन्न किसिमका खराब आत्माबाट सताइनु भएको छ, प्रभु यीशु ख्रिस्ट यतिखेर तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँ ख्रिस्ट येशूको चङ्गाई, तपाईँ येशूको अनुग्रह र तपाईँ येशूको सुरक्षाको हात हामी माग्दछौँ। र जसले पनि आज परमप्रभु जागिरको लागि प्रार्थना गर्नुभएको छ, जागिर छैन, जागिर भर्खरै सुरु गर्दै हुनुहुन्छ, नयाँ जागिरको खोजीमा हुनुहुन्छ, जुन जागिरमा पनि राम्रो असल हुन सकेको छैन, प्रभु ती व्यक्तिहरूलाई तपाईँले जागिरमा आशिष दिनुहोस् र प्रभु तपाईँले नयाँ जागिरहरू जुट्नलाई र प्रभु जागिरका अवसरहरू मिल्नलाई तपाईँले सहायता गर्नुहोस्। पिता, आज यतिखेर हामीले गरेको हरेक प्रार्थनालाई तपाईँले सुन्दै हुनुहुन्छ। यतिखेर प्रेम मगर, रिता मगर अनि मनिषाको लागि प्रार्थना गर्छौँ। प्रेमको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस् र मनिषाको दिदीको लागि प्रार्थना गर्छौँ। प्रभु जहाँ पनि जे पनि जुन पनि कुरामा खराबी छ तपाईँले छुनुहोस्। मनिषाको पुरै परिवारमा तपाईँको आशिष र अनुग्रह लाउँछौँ। केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। ग्लोरी जोशीको पुरै परिवार अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। उहाँ जहाँ पनि हुनुहुन्छ ख्रिस्ट येशू तपाईँले फर्किएर ल्याउनको निम्ति सहायता गर्नुहोस्। सन्तोष शाही, खडक बहादुर, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, आशिष र छुटकारा दिनुहोस्। प्रार्थना गर्छु सारा परियार अनि चेसाङ तामाङको लागि। चेसाङ तामाङको स्वास्थ्यमा तपाईँको छुवाई, तपाईँको चङ्गाई र अनुग्रह माग्छु। राजीव गुरुङको लागि प्रार्थना गर्छु। उहाँको आमा अनि उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। प्रार्थना गर्छु बेन्जामिन रोकाई, प्रमिका चौधरी, बिरही अनि अजय चौधरीको लागि। बेन्जामिनको पुरै परिवारलाई तपाईँले आशिष दिनुभएको होस्। प्रमिला चौधरीको प्रभु परीक्षा छ, त्यसमा तपाईँले सफलता दिनुभएको होस्। यतिखेर हामी प्रार्थना गर्छौँ पिता परमप्रभु हेमकुमार गुरुङ, उत्तम घिमिरे हामी अनि बेलबहादुर थापाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा आएको होस्। प्रार्थना गर्छु एबी गुरुङको छोराको लागि, प्रभु उहाँको जीवनमा तपाईँको चङ्गाई आएको होस्। माया नेपाली अनि भीमबहादुर लामाको लागि यतिखेर प्रार्थना गर्छौँ। माया नेपालीको पुरै परिवारमा र भीमबहादुरलाई प्रभु जुन पनि समस्या छ, त्यो रोग छ, स्वास्थ्यमा बिगार भएको छ, येशू प्रभुको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु जुबिन तमाङ, राजेन्द्र मानन्धर, जुना थापा अनि अल्बिना राईको लागि प्रभु तपाईँको छुवाई लगाउनुहोस् र तपाईँको अनुग्रह र अभिषेक उहाँहरूको जीवनमा लाउनुहोस्। उहाँहरूको परिवारमा तपाईँको आशिष माग्छु। लक्ष्मी छेत्री, देबु सुनार, शशिराम सुनार अनि अमृता विसुङ्केको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक, आशिष र तपाईँको अनुग्रहले ढाक्नु भएको होस्। यतिखेर प्रार्थना गर्छौँ दुर्गा विष्ट, राजन पुन, कृष्णा थापा अनि पदम विकेको लागि परमप्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा उहाँहरूको जीवनमा भएको होस्। तपाईँ ख्रिस्ट येशूले साँच्चै उहाँहरूको जीवनमा अनुग्रह र चङ्गाई पठाउनु भएको छ। धन्यवाद छ प्रभु ख्रिस्ट येशू, आज तपाईँले हामीले गरेको हरेक प्रार्थनाको उत्तर स्वर्गको ढोका खोलेर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।